नमस्ते सबैजनालाई। आजको विषयवस्तुमा फेरि पनि हजुरलाई चाहिँ स्वागत गर्न चाहन्छु र आज चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको समग्र ज्ञानको अपडेट अन्तर्गत चाहिँ यो नेपाल यो अति विकसित राष्ट्रबाट जुन प्रकारले हैन यो समग्र स्तरोन्नति हुँदै गएको छ हैन, जाने क्रममा रहेको छ, त्यस पश्चात चाहिँ नेपालमा हैन के कस्ता चुनौतीहरू चाहिँ नेपालले चाहिँ अवलम्बन गर्नुपर्ने स्थिति छ र सँगसँगै नेपालले चाहिँ यसको चुनौतीको सामना गर्नको निम्ति चाहिँ के कस्तो रणनीतिहरू, के कस्तो तयारीहरू गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ जुन प्रकारले नेपाल हैन 2026मा स्तरोन्नति भएर विकसित मुलुकमा चाहिँ जुन प्रकारले स्तरोन्नतिको लागि चाहिँ हाल गर्नुपर्ने कार्यहरू अन्तर्गत चाहिँ रहेर समग्र विषयवस्तुहरूको महत्त्वपूर्ण आर्टिकल चाहिँ मैले हजुर चाहिँ माझ ल्याएर आएको स्थिति छ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारीहरू नछुटाइकन प्राप्त गर्नको निम्ति एवं हिसाबले भन्ने हो भने वित्तीय हैन एउटा चाहिँ अर्थशास्त्र, ब्याङ्किङ हैन, वित्तीय क्षेत्र, वित्तीय प्रणालीसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तुहरूको ज्ञानमूलक हैन एउटा वित्तीय कन्टेन्टहरू चाहिँ मेरो भिडियो कन्टेन्टमा चाहिँ मैले रेगुलर रूपमा चाहिँ हजुरमाझ ल्याएर चाहिँ आउने गरेको छु। र नर्मली चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ हजुर जोडिएर हैन विगतमा राखिएका महत्त्वपूर्ण विषयवस्तुहरूको भिडियो कन्टेन्ट पनि हजुरले चाहिँ हेरेर त्यसको लाभ पनि लिन सक्नुहुन्छ। र नर्मली आजको विषयवस्तुहरूलाई हामीले ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र नेपालमा यो समग्र विगत 50 वर्षदेखि विश्वका अतिकम विकसित मुलुक हैन लेस्ट डेभलपमेन्ट कन्ट्रिज LDCS को सूचीमा रहेको नेपाल विकास र समृद्धि हासिल गर्ने दशकौंको प्रयास र प्रतीक्षा पश्चात सन् 2026 को नोभेम्बरबाट विकसित मुलुकमा स्तरोन्नति हुने चाहिँ सङ्घारमा रहेको स्थिति छ। र यसरी चाहिँ स्तरोन्नति पश्चात चाहिँ नेपालले केही नयाँ अवसरहरू चाहिँ पाउने गर्दछ र सँगसँगै कतिपय चुनौतीको सामना समेत गर्नुपर्ने देखिएको स्थिति छ। समग्र लगानी, व्यापार हैन सहायता लगायतका क्षेत्रमा पाएका विभिन्न सहयोग र सहुलियत कसिलो बन्दै जाने हुन्छ भने सँगसँगै कुनै एउटा यिनी सहुलियतहरू पनि हटेर चाहिँ हैन जाने कुराहरू चाहिँ नेपालले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। र सँगसँगै यो स्तर उन्नतिको क्रममा राष्ट्रिय आयको दिगोपना कायम गर्नु, सँगसँगै स्तर उन्नति सम्बद्ध नीतिगत सम्बद्धता कायम गर्दै पर्याप्त हैन निर्यात प्रवर्धन गर्नु, सँगसँगै आन्तरिक स्रोतको परिचालन अभिवृद्धि र वैकल्पिक वित्तीय सहायताको पहुँच प्राप्ति र परिचालन बढाउनु, सँगसँगै मानव स्रोत परिचालन मार्फत समग्र जनसाङ्ख्यिकी लाभको उपयोग गर्नु, सँगसँगै बौद्धिक सम्पत्ति संरक्षण तथा प्रवर्धन गर्नु एवं हिसाबले भन्ने हो भने आर्थिक तथा व्यापारिक कूटनीतिक सबल बनाउनु जस्ता चाहिँ चुनौतीहरू नेपालले चाहिँ आगामी दिनहरूमा चाहिँ भोग्ने चाहिँ निश्चित रहेको स्थिति छ। र यसरी चाहिँ आर्थिक वातावरणीय जटिलता, आन्तरिक तथा बाह्य ऋणको मात्रामा अस्वाभाविक वृद्धि हैन, निर्यात पैठारी हैन, सँगसँगै तपाईँको समग्र अनुपातमा जुन प्रकारको असन्तुलन हैन यो एक हिसाबले भन्ने हो भने बढोत्तरी आएको छ, त्यस्ता जटिलतालाई एउटा सिर्जनालाई चाहिँ स्तरोन्नति भरपर्दो र दिगो हुन नसक्ने सम्भावना समेत लुप्त रूपमा चाहिँ यथावत हुँदै आएको स्थिति छ। र विद्यमान जटिलता र सम्भावित चुनौतीको सामना गर्न हैन बहुपक्षीय विकास र यो व्यापारिक साझेदारी तथा गैर राज्य पक्ष समेतको संलग्नतामा आगामी परिवेशको सामना गर्ने गरी रणनीतिक योजना तर्जुमा गरी लागू गर्नुपर्ने कुराहरू चाहिँ नेपालले चाहिँ एउटा चाहिँ सामना गर्नुपर्ने स्थिति छ। र सँगसँगै सरकार, निजी क्षेत्र, विकास साझेदार, सँगसँगै नागरिक समाज र आम नागरिकले समेत आफ्नो पक्षबाट चाहिँ यस्तो हैन स्तर उन्नतिको लागि चाहिँ पहल गर्नुपर्ने, जसको फलस्वरूप हैन नेपालले चाहिँ थप हैन एउटा चाहिँ आर्थिक एउटा विकासमा चाहिँ थप फड्को चाहिँ अगाडि मार्ने चाहिँ यसले चाहिँ सङ्केत दिएको स्थिति छ। र सँगसँगै तब मात्र समग्र मुलुकमा विकसित राष्ट्रमा चाहिँ स्तर उन्नति हुँदै समग्र समाजवाद हैन समाजवाद उन्मुख अर्थतन्त्र जुन प्रकारले नेपालले हाल अवलम्बन गरिरहेको अर्थनीति हो, समाजवाद उन्मुख अर्थनीति, त्यसलाई चाहिँ समग्र नेपालको संविधानले मार्गदर्शन हैन उच्च मध्यम आयसहितको समृद्ध र सुखी नेपाली बसोबास गर्ने मुलुककोमा चाहिँ रूपान्तरण गर्ने जुन प्रकारको दीर्घकालीन सोच हैन 2100 तथा विश्वव्यापी विकासको साझा एजेन्डाका रूपमा चाहिँ जुन प्रकारले समग्र दिगो विकासको लक्ष्य 2030 लगायतका विकास र समृद्धि सम्बद्ध उद्देश्य चाहिँ प्राप्तिको निम्ति चाहिँ यसले महत्त्वपूर्ण सुनिश्चितता चाहिँ प्रदान गर्ने गर्दछ, जसबाट चाहिँ समग्र मुलुकको आर्थिक विकास जुन प्रकारले दीर्घकालीन सोचहरू चाहिँ प्राप्तिको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ आधार चाहिँ प्रदान गर्ने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै नेपालको संविधान स्वतन्त्र, आत्मनिर्भर, उन्नतिशील र समृद्ध अर्थतन्त्र निर्माण गर्ने सोच राखिएको छ। र सँगसँगै यो संवैधानिक मार्ग अनुरूप हैन जुन प्रकारले चालु सोह्रौँ योजना, आर्थिक तथा क्षेत्रगत नीति र तीन तहको शासकीय प्रणाली कार्यान्वयनमा चाहिँ रहेको स्थिति छ। र सँगसँगै अर्कोतर्फ विकास र समृद्धिका सूचकको आधारमा हेर्ने हो भने सन् 1971देखि नै नेपाल अति कम विकसित मुलुकको समूहमा चाहिँ यथावत रूपमा चाहिँ रहेको स्थिति छ। संयुक्त राष्ट्र सङ्घीय विकास नीति समिति जुन प्रकारले सिडिपीले हैन अति कम विकसित मुलुकको पहिचान गर्न तयार पारेको मापदण्ड जुन प्रकारको हेर्ने हो भने कुल हैन एउटा प्रति व्यक्ति कुल राष्ट्रिय आय सँगसँगै मानव विकास सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम मूल्याङ्कनका कुराहरू पनि समग्र यसको प्रगति अवस्था उल्लेख्य रूपमा चाहिँ सन्तोषजनक चाहिँ नेपालमा रहेको स्थिति छैन। र सँगसँगै यो प्रति व्यक्ति आय हैन सँगसँगै कमजोर एउटा प्रति व्यक्ति आय हैन सँगसँगै कमजोर धरातलकोमा समग्र HAI र EVI को प्रगतिको सन्दर्भमा नेपाल विकसित मुलुकमा चाहिँ स्तर उन्नति हुने र नहुने विचारहरू चाहिँ समानान्तर रूपमा चाहिँ आउने गरेको स्थिति छ। यद्यपि राष्ट्रिय आय र मुलुकमा उपलब्ध स्रोत साधनको हैन स्तर र दिगो विकास लक्ष्य प्राप्तिको लागि हैन मुख्य संरचनात्मक अवरोधको विश्लेषण गर्दै स्तर उन्नतिको सुखद परिणाम हासिल गरी विकसित मुलुकतर्फको गन्तव्यमा अघि बढ्नुपर्ने मत बलियो हुँदै आएको स्थिति छ। र यो चाहिँ सबै हैन एउटा निकायहरू, सबै पक्ष, सबै राजनीतिक दलहरूको चाहिँ यो समग्र एजेन्डा पनि बन्दै आएको स्थिति छ। हामीले यसरी पनि बुझ्नु पर्यो। र यसै गरी चाहिँ अर्को भनेको यो हाल यो बहुलियत हैन पाउँदै आएका व्यापार, लगानी, सहायता जस्ता क्षेत्रमा स्तरोन्नति पश्चात समग्र हैन सम्भावित जोखिमको लेखाजोखा गरी जोखिम सामना गर्ने वैकल्पिक उपायको अवलम्बन र भावी रणनीतिको विकसशील एउटा परिचालन गर्दै समग्र हैन समृद्ध नेपाल, सुखी नेपालीको जुन गन्तव्यमा पुग्ने आधारशिला बनाउनु नै आजको आवश्यकता हो भनेर हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ नेपालको वर्तमान अवस्थाको हामीले पनि यसरी समीक्षा गर्ने हो भने समग्र 2007 हैन 1980 सन् 1990देखि नै समग्र चाहिँ मुलुकले चाहिँ जुन प्रकारले हैन एउटा विकासको जुन स्तर हो त्यो स्तरको कुन कुन चरणमा चाहिँ के कस्ता कार्यहरू गर्यो र सँगसँगै विश्वव्यापी के कस्तो चाहिँ यस्तो मापदण्डहरू रहेको छ भन्ने कुरा पनि यसबाट हेर्न सक्दछौँ। जसअनुसार हेर्ने हो भने हैन समग्र सन् 2026मा नेपाल सहितको एसियाको बङ्गलादेश, लाओस पनि समग्र स्तर उन्नतिको तयारीमा चाहिँ रहेको कुरा हामीले हेर्न सक्दछौँ। र नेपालले पनि यसरी नै नेपालको हैन समग्र स्तर उन्नतिको कार्यहरूलाई पनि थप अगाडि बढाएको स्थिति छ। हजुरले चाहिँ यो समग्र नेपालको वर्तमान अवस्थालाई हामीले समग्र हैन विकसित राष्ट्रमा स्तर उन्नति सम्बन्धी तोकिएको सीमा र नेपालले हासिल गरेको प्रगतिको अवस्थालाई पनि हामीले यो चार्ट अनुसार चाहिँ हेर्न सक्दछौँ, जसमा चाहिँ सन् 2015, सन् 2018, सन् 2021 र सन् 2024मा एउटा सीमा र प्रगतिको विवरण के कस्तो थियो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ। जसअनुसार चाहिँ हेर्ने हो भने प्रति व्यक्ति आय हैन नेपालले चाहिँ जुन प्रकारले 1306 हुनुपर्ने हो सीमा लिमिट, तर त्यसको चाहिँ प्राप्ति गर्न नसकेर समग्र 1300 को प्रगति विवरण चाहिँ प्राप्त गरेको छ। मानव सम्पत्ति हैन सूचाङ्क HAI भनेको समग्र 66% हुनुपर्नेमा घटीमा पनि यो 76% यो चाहिँ प्राप्त गर्न चाहिँ नेपाल सफल भएको छ। र सँगसँगै यो आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क EVI हैन यसलाई चाहिँ हेर्ने हो भने समग्र 2024मा घटीमा पनि 32% हुनुपर्नेमा यो चाहिँ प्राप्ति गर्न सकेको छैन, 29.7% चाहिँ यसको रहेको स्थिति छ भनेर बुझ्नु पर्यो। र अतिकम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा, विकसित राष्ट्रमा स्तरोन्नतिका आधारहरू हेर्ने हो भने पहिलो यसको आधार भनेको प्रति व्यक्ति कुल राष्ट्रिय आय हो। जसअनुसार चाहिँ हेर्ने हो भने यसको थ्रेसोल्ड भनेको 1018 अर्थात् 1018 अमेरिकी डलर चाहिँ समग्र मुलुकको हैन एउटा चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय हुनुपर्ने हुन्छ। र जसलाई चाहिँ हेर्ने हो भने स्तर उन्नतिको लागि 1222 अमेरिकी डलर वा सोभन्दा बढी हुनुपर्नेमा नेपालले 3 वर्षको औसत GNI पर क्यापिटल भनेको 1027 अमेरिकी डलर मात्र चाहिँ पुगेको स्थिति छ। यो भनेको नेपाललाई समग्र स्तर उन्नतिको लागि चाहिँ थप यसले चाहिँ चुनौती सिर्जना गरेको स्थिति छ। र यो कुरा बुझिसकेपछि दोस्रो इन्डिकेटर हो यो मानव सम्पत्ति सूचाङ्क HAI है। सँगसँगै यसलाई चाहिँ हामीले हेर्ने हो भने ह्युमन एसेट्स इन्डिकेटर अन्तर्गत चाहिँ यो स्वास्थ्य उपसूचक, शिक्षा उपसूचक र सँगसँगै समग्र यी दुईवटा सूचकहरू चाहिँ यसमा रहेको स्थिति छ भनेर बुझ्नु पर्यो भने यसका अतिरिक्त यो आर्थिक तथा वातावरणीय जोखिम मूल्याङ्कन अन्तर्गत हेर्ने हो भने आर्थिक जोखिम उपसूचक पनि रहेको छ र सँगसँगै वातावरणीय जोखिम उपसूचक पनि यसमा चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र यी तीनवटा इन्डिकेटर पश्चात चाहिँ यो स्तर उन्नतिको अवस्थामा हैन नेपालले के कस्ता सम्भावित चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने होला त हैन। जुन प्रकारले स्तर उन्नति पश्चात चाहिँ वैदेशिक रोजगारी पनि समग्र वैदेशिक लगानी हैन, वैदेशिक ऋण, वैदेशिक सहायता जुन प्रकारले सङ्कुचित हुँदै जाने भयो हैन, जुन प्रकारले त्यसको समग्र सहायता घट्दै जाने भयो, जसबाट चाहिँ अब नेपालले के कस्ता सम्भावित चुनौतीहरू चाहिँ सिर्जना गर्न समग्र चाहिँ सामना गर्नुपर्दछ त भन्ने कुरा चाहिँ बुझ्नु पर्दाखेरि पहिलो यसको चुनौती भनेको यो गैर आर्थिक सूचकको आधारमा हैन स्तरोन्नति हुने मुलुक भएकोले प्रति व्यक्ति कुल राष्ट्रिय आयको वृद्धि र समग्र दिगोपना चाहिँ कायम गर्न चाहिँ चुनौती रहेको स्थिति छ र सँगसँगै आर्थिक विकास, रोजगारी सिर्जना, गरिब र असमानता न्यूनीकरण गर्न एवं शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गर्नुपर्ने थप प्रयास र सम्भावित यो प्रभावको मूल्याङ्कन गरी तीन क्षेत्रमा चाहिँ यो नीतिगत तर्जुमा र वित्तीय दिगोपना कायम हुने गरी नीति ढाँचा चाहिँ तयार गरी लागू गर्ने एवं कार्यान्वयन गर्ने कुराहरू चाहिँ चुनौतीको रूपमा चाहिँ रहने गर्दछ भने त्यसै गरी अर्को चुनौती भनेको यो स्तरोन्नतिबाट हुन सक्ने सम्भावित हानिका क्षेत्रको पहिचान र मूल्य पूर्वानुमान गरी ती क्षेत्रमा न्यून क्षति हुने योजना चाहिँ लागू गर्ने कुराहरू पनि नेपालको लागि चाहिँ चुनौतीको रूपमा रहन सक्दछ भने यसका अतिरिक्त ऋण र सहायताको अधिकतम परिचालन गर्दै आर्थिक स्रोतको अभिवृद्धि र वैकल्पिक वित्तीय सहायताको नयाँ खाका अवलम्बन गर्नुपर्ने कुराहरू पनि नेपालको लागि चाहिँ चुनौतीको रूपमा चाहिँ सिर्जना हुन सक्दछ भनेर बुझ्नु पर्यो भने यसका अतिरिक्त हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो आन्तरिक लगानीको वातावरण सबल बनाउँदै विदेशी तथा हैन स्वदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्ने पनि नेपालको लागि चाहिँ सम्भावित चुनौतीको रूपमा चाहिँ आउने गर्दछ भनेर बुझ्नु पर्यो भने स्तरोन्नतिको कारण हैन निर्यात व्यापार विस्तार, वैदेशिक सहायता प्राप्ति, रोजगारीका अवसर सिर्जना आदिमा पर्ने असर र प्रभाव न्यूनीकरण गर्न पूर्वाधार निर्माण, आधुनिक प्रविधिको प्रयोग, व्यावसायिक सिप र क्षमताको विकासमा पनि लगानी वृद्धि गर्नु चाहिँ नेपालको निम्ति चाहिँ यो चुनौतीको रूपमा चाहिँ रहने गर्दछ भनेर बुझ्नु पर्यो भने यसका अतिरिक्त यो समग्र मुलुकको लागि जनशक्ति विकासको योजना बनाई उपलब्ध जनसाङ्ख्यिक लाभको चाहिँ अधिकतम उपयोग गर्ने वातावरण चाहिँ तयार गर्नु पनि नेपालको लागि चाहिँ एकदमै चुनौतीको रूपमा चाहिँ रहने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ। र सँगसँगै अर्को भनेको यो विकसशील मुलुकमा स्तरोन्नतिको लागि आवश्यक स्रोतको व्यवस्थापन गर्दा दिगो विकास गन्तव्य र दीर्घकालीन सोचको प्राप्तिको लागि पनि एकीकृत रूपमा चाहिँ अगाडि बढ्नु पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण सम्भावित चुनौती रहने गर्दछ भनेर बुझ्नु पर्यो भने सँगसँगै अर्को चुनौती हामीले एकदमै छुटाउनै नहुने के पनि छ भने यो निर्यात योग्य वस्तु तथा सेवाको देशगत र वस्तुगत वर्गीकरण गरी निर्यात प्रवर्धन गर्न तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता चाहिँ बढाउनु पर्ने कुराहरू पनि समग्र मुलुकको लागि चाहिँ यो चुनौतीको रूपमा चाहिँ सिर्जना हुने देखिएको छ भने सँगसँगै यो द्विपक्षीय अर्थात् बहुपक्षीय रूपमा जुन प्रकारले स्तरोन्नति केन्द्रित व्यापार तथा लगानी वार्ता र सम्झौता चाहिँ गर्नुपर्ने कुराहरू पनि नेपालको लागि चुनौतीको विषय बनेको कुराहरू छ। र सँगसँगै हजुरले अर्को के कुरा पनि बुझ्न जरुरी छ भने यो प्रतिलिपि अधिकार हैन, पेटेन्ट, यो ट्रेडमार्क, डिजाइन सँगसँगै भौगोलिक हैन सङ्केत लगायतका बौद्धिक सम्पत्तिको संरक्षण र समग्र हैन सम्वर्धन गर्न नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गरी प्रभावकारी कार्यान्वयन गर्ने कुराहरू पनि नेपालको लागि चाहिँ चुनौतीको रूपमा चाहिँ रहने कुराहरू रहेको छ। र नेपाललाई हामीले विश्वको तरिकाबाट हेर्ने हो भने नेपालमा बौद्धिक सम्पत्ति जुन प्रकारले हैन समग्र यो बौद्धिक सम्पत्तिको संरक्षण हो हैन, यसको समग्र हैन नेपालमा कपिराइट, पेटेन्ट हैन सँगसँगै तपाईँको डिजाइन लगायतका कुराहरू चाहिँ यसको नेपालमा संरक्षण हुन सकेको छैन हैन। जुन प्रकारले यो बौद्धिक सम्पत्तिको संरक्षण हुन नसक्दाखेरि समग्र प्रतिभाको पलायन हुने हैन, समग्र चाहिँ त्यो प्रोफेसनल हैन एउटा इथिक्स छ कायम गर्न पनि एकदमै चुनौती रहेको लगायतका कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो चुनौती पनि नेपाल सामु चाहिँ रहेको हुन्छ भनेर बुझ्नु पर्यो भने सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा सबल आर्थिक तथा व्यापार कूटनीति सञ्चालन गर्नु पनि एकदमै चुनौतीको रूपमा चाहिँ रहेको हुन्छ। र सँगसँगै अर्को चुनौती भनेको यो समग्र सम्मिश्रित वित्त जस्ता अन्तर्राष्ट्रिय वैकल्पिक स्रोतको पहिचान गरी पहुँच वृद्धि, प्राप्ति र परिचालन गर्ने कुराहरू पनि नेपालको लागि चाहिँ यो चुनौतीको रूपमा चाहिँ सिर्जना हुने गर्दछ भनेर बुझ्नु पर्यो भने यो अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति पश्चात चाहिँ नेपालले के कस्ता लाभहरू हैन, नेपाललाई चाहिँ के कस्तो फाइदाहरू हुन्छ त भन्ने कुरा चाहिँ हामीले फेरि पनि बुझ्न जरुरी छ। र यसलाई चाहिँ हजुरले हेर्नुभयो भने हैन, जुन प्रकारले नेपालमा राजनीतिक अस्थिरता हैन, विभिन्न किसिमको एउटा भूराजनीतिक एउटा चाहिँ चपेटमा परेको, सँगसँगै विभिन्न किसिमको प्राकृतिक विपद लगायतका कारणहरूबाट जुन प्रकारले नेपालको आर्थिक वृद्धि हैन, समग्र आर्थिक विकासलाई चाहिँ जुन प्रकारले असर पारेको छ, समग्र अब हैन यो अतिकम विकसित राष्ट्रबाट चाहिँ विकसित राष्ट्रमा स्तरोन्नति पश्चात के कस्तो लाभहरू प्राप्त हुन्छ भने पहिलो लाभ भनेको यो लामो अवधिको प्रयास र प्रतीक्षाको उपजको दृष्टिले यो स्तरोन्नति हुँदा भावनात्मक रूपमा चाहिँ राष्ट्रिय गौरव चाहिँ बढेर जाने कुराहरू चाहिँ पहिलो यसको चाहिँ लाभ हुने भयो र समग्र आत्मसम्मान बढेर पनि जाने भयो मुलुकको। र सँगसँगै दोस्रोमा हजुरले के पनि बुझ्न जरुरी छ भने तपाईँको यो राजनीतिक स्थायित्वको परिवेशमा आर्थिक स्थायित्व र विकास प्रक्रियामा समेत सुधार भएमा यो विदेशी लगानी भित्र्याउन पनि एकदमै सहज हुने भयो, जसले गर्दा समग्र विदेशी लगानीकर्ता हैन एफडिआईलाई समग्र नीतिगत रूपमा सहजीकरणका साथ चाहिँ मुलुकमा भित्र्याएर आर्थिक विकासमा पनि यसलाई चाहिँ उपयोग गर्न सकिने कुराहरू भयो। र तेस्रो अर्को के पनि छ भने यो स्तरोन्नतिको सन्दर्भलाई जोडेर अर्थतन्त्रको संरचनात्मक रूपान्तरणको लागि चाहिँ यो कोसे ढुङ्गा चाहिँ हुन सक्ने भयो। समग्र अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत समग्र आर्थिक वृद्धि र विकासलाई चाहिँ हामीले दिगो समृद्ध बनाउन चाहिँ हामीले यसले चाहिँ एकदमै तरिकाले चाहिँ सहयोग पुर्याउने भयो। र सँगसँगै यो आर्थिक वृद्धि र विकासलाई प्रवर्धन गर्ने गरी नीति निर्माण र नीतिगत सम्वर्धनता हासिल गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने यसका अतिरिक्त यो विकासका सम्भावनाबारे विश्व समुदायमा सकारात्मक सन्देश चाहिँ प्रवाह हुने, जसबाट पनि समग्र चाहिँ नेपालमा हैन एउटा चाहिँ हैन सकारात्मक दृष्टिकोण चाहिँ अन्तर्राष्ट्रिय समुदायमा पनि पर्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो प्रत्यक्ष वैदेशिक लगानी एफडिआई र निजी लगानी आकर्षित गर्न सम्भावित प्रतिस्पर्धी गन्तव्यका रूपमा मुलुकलाई चाहिँ यो ब्रान्डिङ गर्न सकिने कुराहरू पनि नेपालको लागि चाहिँ एकदमै कोसे ढुङ्गाको रूपमा चाहिँ यो रहने कुराहरू रह्यो। र यसरी चाहिँ हामीले बुझ्दै गर्दाखेरि चाहिँ यो समग्र मुलुक स्तरोन्नति पश्चात चाहिँ नेपालले प्राप्त गर्ने लाभ भनेको स्तरोन्नतिको कारण नेपाल को हालको जुन यो BB- स्तरको चाहिँ यो सार्वभौम क्रेडिट रेटिङ हैन समग्र चाहिँ प्राप्त गरेको छ, त्यसको सुधार गर्न यसले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने कुराहरू चाहिँ हामीले जानकारी प्राप्त गर्न सक्दछौँ भने अर्को यसको लाभ भनेको यो वैदेशिक व्यापारको क्षेत्रमा हैन जोखिम बिमा प्रिमियम घटाउन सहयोग पनि यसले चाहिँ पुर्याउने भयो, जसबाट चाहिँ समग्र मुलुकको वैदेशिक व्यापारको लागत भनेको एकदमै घटेर जाने र सँगसँगै समग्र मुलुकलाई चाहिँ समग्र प्रतिस्पर्धात्मक हैन समग्र चाहिँ व्यापार सहजीकरण लगायतका कार्यहरूलाई पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने यो व्यापारिक सहुलियत र विकास वित्तको सहज र सुपथ प्राप्तिको लागि पनि हामीले चाहिँ नेगोसिएसनलाई थप सशक्त बनाउन सक्दछौँ र सँगसँगै नेपाललाई निम्न आय भएको मुलुकको श्रेणीमा स्तरोन्नति गरी मुलुकलाई डबल हैन ग्रेजुएसनको आधार सिर्जना गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने भयो र सँगसँगै सेवा व्यापारमा बजार पहुँच विस्तार गर्न सहयोग पुग्ने कुराहरू पनि यसबाट चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ भने नेपालले प्राप्त गर्ने अर्को लाभ भनेको नेपालको निर्यात व्यापार विविधीकरण मार्फत समग्र नयाँ अवसर र सम्भावनाहरू पनि बढेर जाने भयो। क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूमा वार्ता लगायतका क्षेत्रमा बलियो उपस्थिति जनाउन चाहिँ सहयोग पुग्ने भयो र सँगसँगै लगानी र व्यापार सम्बन्धमा गरिएका ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क हैन एग्रिमेन्ट हैन एफआइएफए टिआइएफए हैन लगायतका संयन्त्रबाट चाहिँ थप हैन यसले चाहिँ सहयोग पुर्याउने र जसबाट चाहिँ नेपालले लाभ लिने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने यो समग्र एलडिसी को कारणले हैन जुन प्रकारले हाल नेपालले प्राप्त गरेका मुख्य मुख्य सहुलियत तथा सुविधाहरू पनि हामीले यसले चाहिँ बुझ्न सक्दछौँ, जसलाई चाहिँ हामीले हेर्ने भने समग्र हैन भन्सार कोटा मुक्त बजार पहुँचको सुविधा पनि हामीले पाउने गरेको छ र सँगसँगै यो व्यापार सम्बन्धी विशेष र भिन्न खालको व्यापारको सुविधा पनि हामीले प्राप्त गर्ने गरेको छ। सँगसँगै विकसित देशहरू बिचमा व्यापार प्राथमिकताको विश्वव्यापी प्रणालीको पनि हामीले चाहिँ थप प्रणालीको चाहिँ सुविधा प्राप्त गरेको छ। सँगसँगै सेवा विस्तारमा बजार पहुँचको सुविधा पनि हामीले प्राप्त गर्ने गरेको छ भने सँगसँगै जुन प्रकारले टेक्निकल बारियर टु ट्रेड हैन टिबिटीका सम्झौता पालना गर्नुपर्ने शर्तहरूमा पनि हामीले चाहिँ छुट प्राप्त गर्दै आएको स्थिति छ। सँगसँगै व्यापार क्षमता अभिवृद्धिका लागि प्राविधिक सहायता लगायतका सुविधाहरू पनि हामीले चाहिँ प्राप्त गर्दै आएको स्थिति छ भनेर बुझ्नु पर्यो भने सँगसँगै यो विश्व हैन व्यापार सङ्गठन हैन जुन प्रकारले चाहिँ WTO सम्झौताको कार्यान्वयन लचिलोपन सम्बन्धी एउटा चाहिँ प्रावधानहरू पनि यस्तो प्रकारको सुविधाहरू पनि प्राप्त गर्दै आएको स्थिति छ भने सँगसँगै सङ्क्रमणकालीन यो समयावधि र सम्झौताहरूको कार्यान्वयनमा लचक हैन अपवादहरूको चाहिँ प्रयोग गर्ने सुनिश्चितता चाहिँ बढेर गएको स्थिति छ। सँगसँगै यो व्यापार वार्तामा प्राथमिकता पाउने सुविधाहरू पनि रह्यो र सँगसँगै यो व्यापार कोषको लागि चाहिँ गरिएका सहायतामा पहुँच सुनिश्चितताको चाहिँ सुविधाहरू पनि प्राप्त गर्ने कुराहरू रहेको छ भने परिष्कृत एकीकृत व्यापार फ्रेमवर्क अन्तर्गतको सुविधा पनि प्राप्त गर्ने गरेको छ र सँगसँगै यो सम्पत्तिको प्रमाणपत्र र प्राविधिक परीक्षणमा पनि सहुलियत प्राप्त गर्दै गएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो औपचारिक विकास सहायता प्राप्तिमा चाहिँ प्राप्त गरेका सुविधा समग्र सहुलियत एवं सुविधाहरू पनि मैले चाहिँ यसमा यहाँ हजुरलाई देखाएको छु। समग्र हरित कोषको उपयोगमा लचकता र सरलता सम्बन्धी चाहिँ सुविधाहरू पनि नेपालले चाहिँ प्राप्त गरेको छ र यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। ब्याजदर प्राविधिक सहायताको मात्रा अथवा प्रतिशत लगायतका सहुलियत प्रदान र ऋणको पेब्याक पिरियडमा लचिलोपन सम्बन्धी समग्र सुविधा पनि नेपालले चाहिँ प्राप्त गरेको स्थिति छ भने यो विभिन्न व्यापारिक तथा योगदानमूलक सहुलियत तथा अन्य समर्थनहरू चाहिँ प्राप्त गर्ने सुविधाहरू पनि नेपालले चाहिँ गरेको छ, जस अन्तर्गत चाहिँ यो समर्थनको सुविधा हैन, सँगसँगै छारवृद्धि प्राविधिक छात्रवृत्ति सम्बन्धी सुविधाहरू, सँगसँगै ढुवानी तथा ओसार पसार सम्बन्धी सुविधाहरू पनि हामीले चाहिँ नेपालले प्राप्त गर्ने गरेको स्थिति छ भने विकसशील मुलुकमा हुने स्तरोन्नतिलाई सहज र दिगो बनाउन चाहिँ गर्नुपर्ने तयारीहरूको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हेर्ने हो भने अहिलेको वास्तविक अवस्था र स्तरोन्नति पश्चातका लाभ हानिका सम्भावित क्षेत्रहरू समेत समेट्ने गरी स्ट्याटस पेपरको तयार चाहिँ पार्नुपर्ने हुन्छ। र सँगसँगै हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने समग्र मुलुकले चाहिँ यो स्ट्याटस पेपरको आधारमा आवश्यक नीतिगत हैन संस्थागत र समग्र चाहिँ संरचनागत व्यवस्था पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ भने सँगसँगै सरकार, निजी क्षेत्र, नागरिक समाज र विकास साझेदारसँग चाहिँ पक्षको भूमिका र जिम्मेवारीलाई चाहिँ थप स्पष्ट पार्नुपर्ने हुन्छ र सँगसँगै उत्पादन, उत्पादकत्व र रोजगारीका अवसर सिर्जना गरी प्रति व्यक्ति आयको हामीले चाहिँ वृद्धि गर्नुपर्ने कुराहरू पनि हामीले चाहिँ गर्न जरुरी छ। र सँगसँगै समग्र सहायताहरूको समग्र परिचालन त्यसलाई चाहिँ हुन्छ नि व्यवस्थित गरेर समग्र आर्थिक तथा व्यापारिक कुटनीतिलाई पनि हामीले चाहिँ सबल बनाउनु पर्ने कुराहरू चाहिँ नेपालमा आएको स्थिति छ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्राथमिक, द्वितीय र तृतीय क्षेत्रलाई समेटेर आर्थिक रूपान्तरणको खाका तयार गरी तिनै तहका सरकारबीचमा नीतिगत समन्वय र समझौताको चाहिँ हामीले चाहिँ कायम गराउनु पर्ने कुराहरू पनि रहन्छ। र सँगसँगै समग्र राष्ट्रको हैन मानव पुँजीको चाहिँ योजना तयार गरी जनसाङ्ख्यिकी यो जुन लाभको चाहिँ भरपुर हामीले चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। सँगसँगै विप्रेषणलाई समग्र पुँजी निर्माण र समग्र उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गर्ने यो नीति पनि हामीले चाहिँ अवलम्बन गर्न जरुरी छ। सँगसँगै यो लगानी मैत्री वातावरण तथा नीतिगत स्थिरता र गतिशीलता पनि हामीले चाहिँ ल्याउनु पर्ने कुराहरू रहेको छ भनेर बुझ्नु पर्यो भने सँगसँगै यो शिक्षा, स्वास्थ्य, समावेशीकरण, सुशासन, सामाजिक न्याय जस्ता पक्षमा सुधार गर्न तिनै तहका सरकार र गैर राज्य पक्षबीचमा चाहिँ समन्वयात्मक र सहकार्यात्मक कार्यहरू चाहिँ हामीले अगाडि बढाउनु पर्ने कुराहरू पनि रहन्छ। र त्यसै गरी चाहिँ हामीले अन्य कुराहरू पनि धेरै कुराहरू गर्न बाँकी छ। जसअनुसार चाहिँ हेर्ने हो भने यो तुलनात्मक र प्रतिस्पर्धी लाभ भएका क्षेत्रको पहिचान तथा लगानी प्राथमिकता सहितको रणनीति चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हेर्ने हो भने अर्को भनेको समग्र बौद्धिक संरक्षणको हैन बौद्धिक सम्पत्तिको संरक्षण गर्ने लगायतका कुराहरू मैले अगाडि पनि माथि जोडेको थिएँ। र सँगसँगै यो दिगो विकास समग्र चाहिँ लक्ष्य, दीर्घकालीन सोच र स्तर उन्नतिलाई सम्बोधन गर्न एकीकृत रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने कुराहरू रहन्छ भने सँगसँगै हामीले निरन्तर रूपमा चाहिँ यो अनुगमन, मूल्याङ्कन गरी पृष्ठपोषणसहित सुधार प्रणालीको चाहिँ हामीले विकास गर्नुपर्ने कुराहरू पनि हामीले चाहिँ यस अन्तर्गत बुझ्न सक्दछौँ। र यसरी चाहिँ आजको यो महत्त्वपूर्ण टपिक अन्तर्गत चाहिँ हामीले नेपालले अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात चाहिँ हालको वर्तमान अवस्था सँगसँगै आगामी दिनमा हैन के कस्ता सम्भावित चुनौतीहरू चाहिँ अवलम्बन गर्नुपर्ने होला र सँगसँगै अहिले नेपालले गर्नुपर्ने तयारीका विषयवस्तुहरूमा चाहिँ हामीले केन्द्रित भएर केही नयाँ हैन एकदमै बिल्कुलै एउटा चाहिँ इन्फर्मेटिभ हैन जानकारीहरू चाहिँ हामीले प्राप्त गर्यौँ र आजको विषयवस्तुहरूलाई चाहिँ हामीले यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा म हजुरमाझ फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।